प्रदेशमा पनि नेपाली बनेर नेपालीकै कार्यक्रममा नेपाल निर्माताको जुन एउटा जन्मोत्सव मनाउन अवसर पाइरहेका छौँ। मैले यति भनिरहँदा मैले दुईवटा शब्दहरूलाई व्याख्या गर्न सक्दिनँ, चाहेर पनि या कोसिस गरेर पनि सक्दैन। एउटा शब्द आमा, अर्को शब्द राष्ट्र निर्माता। किनकि ती शब्दहरू कहिले पनि अञ्जुली र कुनै पनि व्याकरण र कुनै पनि शब्दले त्यसलाई व्याख्या गर्न नै सक्दैन, जसमा निस्वार्थ हुन्छ, माया हुन्छ, अपार आशीर्वाद र एउटा मार्गदर्शन हुन्छ। यी दुई शब्दहरूलाई कसैले पनि यदि व्याख्या गर्न सक्छ भने त्यो स्वयं त्यही व्यक्ति नै हो। आमाको व्याख्या आमाले गर्न सक्छ, सन्तानले कहिले पनि सक्दैन। र राष्ट्र निर्माता जसले एउटा आज 3 करोड 4 करोड नेपाली जहाँ विश्वको कुनै पनि छेउमा पुगेर पनि, कुनै पनि कुनामा पुगेर पनि म कुन देशको भन्दा नेपाली भन्ने अवसर पाएको छ, त्यो because of Prithvinarayan Shah, उहाँकै एउटा then हो। आज हामीले कसलाई मान्ने? मैले नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी जो भने पनि तिनलाई मान्ने कि राष्ट्र निर्मातालाई मान्ने भने नेपालमा सबैभन्दा ठुलो एउटा विवादको कुरो आइरहेको छ। हामी जान्न चाहन्छौँ, हामी आफ्नो सन्तानलाई के सिकाउन चाहन्छौँ, मैले के सिकेर मेरा सन्तानलाई के सिकाउँछु भन्ने आधारमा नै म मेरो राष्ट्रलाई के दिन सक्छु र के बताउन सक्छु भन्ने कुरामा निर्धारण हुन्छ। यदि मैले मेरो सन्तानलाई मेरो बाबुबाजेहरूले कुन जात, कुन धर्म, कुन कुलाइन भन्ने कुरै होइन, मानवता सम्बन्धी के सिकाएँ? मेरो बाबाले मलाई त्यो आमा हो, त्यो हजुरआमा हो, उसलाई के कसरी आदर सत्कार गर्नुपर्छ, के सत्कार के कसरी बाटो देखाउनुपर्छ भन्ने कुरा यदि मैले त्यो मेरो गार्जियनबाट सिक्यो भने मैले सन्तानलाई पनि त्यही सिकाउन चाहन्छु, त्यही सिकाउँछु र त्यही मैले आशा गर्छु। मैले यो मानेमा आशा गर्छु कि मैले जे सिकेँ त्यही मानेमै आशा गरिन्छ। र हामीले त्यसै गरेर मैले कतै भनिरहँदाखेरि मलाई एकदम याद छ, हामीले पढ्दाखेरि इतिहास भन्ने पुस्तक थियो, 6-7 मा इतिहास भन्ने पुस्तक थियो। सानैबाट नैतिक शिक्षा पढिन्थ्यो, हट्ने होइन डटी लड्ने भन्ने एउटा राष्ट्रिय गान गाइन्थ्यो, राष्ट्रिय विभिन्न किसिमका हामीले राष्ट्रिय जनावरहरू, राष्ट्रिय चराहरू, विभिन्न किसिमका इतिहासहरू, भूगोलहरू पढ्थ्यौँ। तर आज ती कतै पनि छैनन्। तिनीहरू खोज्नको लागि कहाँ जाने हामीहरू? युट्युबमा गएर यसो खोज्यो भने केही मात्र पाइन्छ, न त्यस्ता किसिमका हाम्रा सम्पत्तिहरू कोही कतै छैनन्। तिनी शालिगहरू धराशयी भए, क्रान्तिकारीहरूले भए या विरोधीहरूले धेरैले तोडिसके, ती शालिगहरू मान्छेका मनहरू तोडिसके, नेपाललाई टुक्रा टुक्रा पारिसके। अब यो भन्ने अवस्था छैन कि नेपाल एउटै देश हो। एउटै देश भने पनि यसरी टुक्रा बनाइएको छ कि भोलि बिहान यस्तो विवाद आउँछ, म 4 नम्बर प्रदेश, 5 नम्बर प्रदेश भन्ने विवाद प्रत्येक छेउ रोडको सडकको छेउछेउमा यी विरोधहरू उपस्थित हुन्छन्। उदाहरण जान्न चाहनुहुन्छ भने अहिले पनि हेर्नुहोस्, भारतको केरला र तामिलनाडुमा एउटा पानी दिनको लागि, केरलामा भएको पानीलाई तामिलनाडुमा पुर्याउनको लागि ठुला ठुला हत्याहरू, ठुला ठुला किसिमका योजनाहरू हुन्छन्। उनीहरूले पानी समेत बगेर जाने पानी समेत रोकिरहेको अवस्था छ। तर इन्डिया एउटा देश हो नि त, तर स्टेटले प्रदेशसँग टुक्राएपछि त धेरै चिज फरक हुन्छ। हामीले घरमै उदाहरण हेऱ्यौँ भने पनि मैले थोरै भन्न चाहन्छु, घरमै उदाहरण हेऱ्यौँ भने बिहे नहुँदै बहिनी या दिदीको कति माया लाग्छ र बिहे भएपछि कति माया लाग्छ। अब आफै जान्नुहोस् कि नेपाल टुक्रिएपछि के हुन्छ र नटुक्रिएको अवस्थामा के हुन्छ। धेरै टाढा जानु पर्दैन, यस्ता उदाहरणहरू हाम्रा चोक चोकमा छन्। अब यो परिवर्तनको जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। मैले यो ठकुरी समाजलाई किन पनि आभार दिन चाहन्छु भन्दाखेरि पृथ्वीनारायण शाहलाई कसैले भुलेको होइन, भुलेको छैन, मात्रै मात्रै बहाना मात्रै गरिरहेका छन् मान्छेहरूले, जो त्यस्ता शासकहरूले मात्रै यो कोसिस गरेका छन् जसले आफूले सर्वश्रेष्ठ ठानिरहेका छन्। अरू कसैले पनि पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता होइन भनेर भनेकै छैन। तर ती शासकहरूले म नै यो राष्ट्रको सर्वसार्वभौम, सबैभन्दा ठुलो मान्छे मै हुँ, I am the king भन्ने मान्छेहरूको कारणले गर्दाखेरि उनीहरूलाई एउटा उही सुतेको बहानामा जुन एउटा मान्छे हुन्छ नि, आँखा चिम्म गरेको बहानामा मान्छे सुतेको हुँदैन, तर त्यो बहानाले त्यसलाई उठाउन पनि सकिँदैन भने जस्तै हो। तर हामी चाहन्छौँ पृथ्वीनारायण शाहले देखेको मार्गदर्शन, उहाँले भन्नुभएको थियो घुस दिने र घुस लिने दुवै राष्ट्रका सबैभन्दा ठुलो शत्रु हुन् भन्नुभएको थियो। त्यो उपदेश अहिलेको वर्तमान सरकार र वर्तमान नेपाली समयलाई हेर्ने हो भने घुस नदिने र घुस नलिने मान्छे नेतै होइनन् जस्तो हुन भइसक्यो। घुस दिने र लिने मात्रै होइन, घुस नदिएसम्म केही हुन्न भन्ने अवसर भइसक्यो। मान्छेहरूमा यसरी विभेद भइसक्यो, मान्छेहरूमा यसरी सोचलाई परिवर्तन गरिदिइसके तिनीहरूले कि आज हामी आफ्नैलाई पनि हेर्ने दृष्टिकोणमा परिवर्तन भइसक्यो। अब हामी यो परिवर्तन चाहन्छौँ। परिवर्तन गर्ने कहाँबाट? मनबाट, आफैबाट, कसैले पनि गरिदिएर हुँदैन। हामीले जहिले पनि दिव्य उपदेश भनिन्छ, जसरी हामीले नाराहरू धेरै लगाउँछौँ, गौतम बुद्धकै कुरा गर्छौँ, हामीले विभिन्न किसिमका नेपालमा परिवर्तनकारीहरूका पनि कुरा गर्छौँ, तर जसले जोड्नको लागि रगत बगायो र तोड्नको लागि रगत बगायो, कति फरक छ। जोड्नको लागि रगत बगाउने मान्छे पृथ्वीनारायण शाह थिए, जसलाई आज बिस्तारै वर्तमान समयले भुल्दै गएको छ। त्यही जोडेको राष्ट्रलाई टुक्राउनको लागि राजा हजारौँको रगत बगाए, तर बिस्तारै तिनीहरू राजा बन्दै गए।
त्यो तपाईँ हाम्रो सोचको कुरा कसरी हेर्नुहोस्, हामीले कसरी बुझिरहेका छौँ, हामीले कसलाई राजा मानिरहेका छौँ, जसले जोड्यो या जसले तोड्यो। अलिकति सोच मात्रै परिवर्तन गर्ने भने हाम्रो अगाडि सम्पूर्ण नेपालको वर्तमान भविष्य र इतिहास सबै अगाडि छ। र समय छ, म 2 मिनट बोलेँ। केमा बोलेँ भन्दाखेरि किनकि यो अवसर पृथ्वी जयन्तीले तपाईँ हामी बिचमा जे जसरी अहिले हामी विभिन्न किसिमका समाज बनियो, विभिन्न किसिमका जात जातिका संस्थाहरूबाट प्रतिनिधि भयो भनेर हामी आयौँ, तर म त्योभन्दा पनि हामी नेपाली बनेरै आएका हौँ र नेपाली बनेर यो मानेमा आएका हौँ। यो अवसर दिने व्यक्ति जसले हामीलाई एउटा नेपाली भनेर एउटा आइडेन्टिटी दिए, परिचय दिए, मलाई मेरा बा आमाले मेरो गाउँको ठाउँको परिचय दिए होला, तर विदेशको भूमिमा म को हुँ भन्ने परिचय दिने मान्छे पृथ्वीनारायण शाहलाई सबैले मान्नै पर्छ। मान्ने होइन कि करले मान्ने होइन, मनले मान्नै पर्छ। र उहाँका दिव्य उपदेशहरूलाई जति पनि उहाँले मार्गदर्शन देखाउनु भयो, आजभन्दा 269 मानिलिनुहोस् 300 वर्ष पहिला सोचेका चिजहरू अहिले हाम्रो व्यवहारमा लागू भइरहेका छन्। मान्नुहोस्, मैले सोचेका चिजहरू मेरा छोराछोरीलाई लागू हुन्छन् हुन्नन्, टाढै नजानुहोस्, मेरा नाति नातिनासम्म जाँदै नजानुहोस्। जो व्यक्तिले 300 वर्ष पहिला सोचेर अहिले वर्तमान समाजले त्यो चिजको डिमान्ड गरिरहेको छ भने अब हामी कस्तो हुने त? म मेरो छोराछोरीले खोजे जस्तो हुने या नाति नातिनीले खोजे जस्तो हुने या म जस्तै हुने? हामीमा सकारात्मक सोचको एकदम जरुरत छ। हामी अहिले अरूको लहलहैमा लागिरहेका छौँ। हामी अहिले टाढा बसेर आकाशमा उडिरहेको चङ्गा प्लेनहरू हेरिरहेका छौँ, तर त्यही प्लेन हेर्दा मैले यहाँ हेर्दा र मेरो घरमा आमाले त्यो प्लेन हेर्दा कति फरक छ भन्ने सोचहरूलाई हामीले नजिकबाट निहाल्नु जरुरी छ। म अब चाहिँ धेरै कुरा बोल्न चाहन्न। विशेष गरेर ठकुरी समाजलाई जुन एउटा प्रदेशको भूमिमा पनि हाम्रा राष्ट्र निर्माता जसले हामीलाई एउटा परिचय दिए, उहाँको जन्मोत्सव मनाउने अवसर दिनुभयो। सो अवसर आयोजना गर्ने आयोजक मित्र, विभिन्न कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट उपस्थित भएका मेरा माननीय अग्रज दाजुभाइहरू र यो यहाँ हलमा आएर म नेपाली, हामी नेपाली भन्ने सोचका साथ जति पनि उपस्थित हुनुभयो मेरा मित्र आदरणीय व्यक्तित्वहरूलाई हृदयदेखि नमन गर्दै पृथ्वीनारायण शाहकै राम्रै कुराहरू गर्नुपर्छ, नराम्रा कुराहरू यदि दाग पनि खोज्यो भने चन्द्रमा पनि दाग हुन्छ भनिन्छ, हरेक ठाउँमा हुन्छन्। तर हामीले एनालाइसिस गरेर व्यवहारमा देखाउने भनेको सकारात्मक कुराहरू हुन्। तिनी सकारात्मक कुराहरूलाई हामीले आफ्नो व्यवहारमा लगाउनु पर्यो र सबैले एउटा कुरा यही बुझ्नु पर्यो, हामी कुनै पनि एउटा पार्टीको कारणले हामी जन्मिएका होइनौँ र कुनै पनि राजनीतिक दलहरूले हामीलाई नेपाली भनेर परिचय पत्र दिएको होइन। जसले दिएको हो त्यो व्यक्तिलाई मनमा राखेर उहाँका कुरालाई व्यवहारमा ल्याउनु पर्यो र व्यवहारमा लिएपछि आफ्नो सन्तानहरूलाई पनि त्यो संस्कार दिनु पर्यो। र एउटा कुरा जहिले पनि याद गर्नुहोस्, जो मान्छेले इतिहास बुझ्दैन त्यो मान्छेले इतिहास बनाउन जान्दै जान्दैन। यदि मैले इतिहास बनाउन चाहन्छु भने, मेरा छोराछोरीलाई संस्कार दिन चाहन्छु भने पहिला मैले सिक्नुपर्छ। त्यो सिक्नको लागि मेराभन्दा अग्रज जति पनि व्यक्ति थिए तिनीहरूको संस्कार, तिनीहरूको कर्मलाई मैले अनुसरण गर्नै पर्छ। त्यसैले इतिहास बनाउने हो भने इतिहासलाई जीवित राख। धन्यवाद।